निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश सपना मल्ल प्रधान र सारङ्गा सुवेदीको संयुक्त इजलासमा आज सुनवाई भएको रिटमा बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको हो। तत्कालीन शिक्षा मन्त्री दिननाथ शर्माले 2069 साउन 22 गते मन्त्री परिषदको बैठकबाट ओम शब्द हटाउन लगाएर लागू गराएका थिए। सरकारको सो निर्णय विरुद्ध अधिवक्ता स्वागत नेपाल र टपेन्द्र बहादुर कार्की लगायतले 2073 भदौ 24 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। आज 7 वर्ष पछाडि निवेदकका तर्फबाट नेपाल लगायत कानुन व्यवसायीले बहस गरेका थिए। विदेशी प्रभावमा परी नेपाली भाषा, संस्कृति र परम्पराको अन्त्य गर्ने उद्देश्य राखी ओम शब्दलाई शब्दकोशबाट झिकिएको भन्दै उनीहरूले रिट दिएका थिए। यसअघि रिटमाथि सुनवाई गर्न सर्वोच्चका न्यायाधीशद्वय कुमार चुडाल र विनोद शर्माको संयुक्त इजलासले एमिकस क्युरी मगाउन आदेश दिएको थियो। भाषा र कानुन दक्षताको भएको व्यक्ति समावेश गरी एमिकस क्युरी पठाउन नेपाल बारको नाममा आदेश भएको थियो। निवेदकले पाठ्यक्रम विकास केन्द्रको प्रस्तावमा शिक्षा मन्त्रालयले सदर गरेको सम्पादन खारेज गर्नुपर्ने माग गरेका छन्। 2075 सालमा प्रकाशित 10औं संस्करणको बृहत नेपाली शब्दकोशबाट ओम शब्द हटाइएको हो। मधेस प्रदेश सरकारबाट जनमत पार्टी बाहिरिएको छ। सिके राउत नेतृत्वको जनमत पार्टी मधेस प्रदेश सरकारबाट बाहिरिएको हो। शिक्षा तथा संस्कृति र श्रम तथा यातायात मन्त्रालय गरी दुईजना मन्त्री सहभागी थिए। सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मधेस सरकारबाट जनमत पार्टी अलग भएको छ। मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएर बाहिरी निर्णय गरेका छौँ, सांसद चन्दन सिंहले भने। पार्टीका संसदीय दलका नेता तथा मन्त्री महेश प्रसाद यादवले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय भएको बताए। म सहित मधेस सरकारमा रहेका मन्त्रीलाई फिर्ता बोलाउने निर्णय भएको छ। केही बेरमा राजीनामा बुझाउँदैछौँ, उनले भने। नेपालको संविधानको धारा 168 अनुसार जनमत पार्टीको समर्थन रहेकोमा आजैको मितिबाट सरकारलाई दिएको समर्थन पनि फिर्ता लिन्छौँ। पछिल्लो समय सत्ता गठबन्धनसँग जनमत असन्तुष्ट बन्दै गएको छ। राष्ट्रिय सभा चुनावका लागि उम्मेदवारी बाँडफाँडदेखि नै जनमत असन्तुष्ट छ। मधेसमा जनमत र जसपा बीच तिक्तता बढ्दै गएको छ। हिजो मात्र सप्तरीमा मधेस कृषि विद्यालयको शिलान्यास कार्यक्रममा उपेन्द्र यादव प्रमुख अतिथि हुँदा जनमतले विरोध जनाएको थियो। सोही क्रममा मन्त्रीसहित 3 जना सांसद घाइते भएका थिए भने दर्जनौं कार्यकर्ताहरू घाइते भएका थिए। नेपाल सरकारले माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस पठाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले माघ 22 गते 4 बजे दुवै सदनको अधिवेशन बोलाउनका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय भएको जानकारी दिइन्। यसअघि कार्तिक 16 गते संघीय संसदको अधिवेशन अन्त्य भएको थियो। भएका हुन्। यसै नाताले गर्दा भारतको अयोध्यामा राम मन्दिरको भव्य उद्घाटन हुँदा जनकपुरमा उत्सवको माहौल बनेको हो। माता सीताको माइती जनकपुर अहिले अद्भुत उल्लासले भरिएको छ। जानकी मन्दिर लाखौं दीपले झिलिमिली बनेको छ। नगरभरि राम सीताको जय जयकारको ध्वनि गुन्जिएको छ। यो अवसर हो 500 किलोमिटर टाढा भारतको उत्तर प्रदेशको अयोध्यामा राम मन्दिरको भव्य उद्घाटन र रामलीलाको प्राण प्रतिष्ठा। अयोध्यामा रामलीलाको प्राण प्रतिष्ठामा राम नामको नारा गुन्जायमान भइराख्दा त्यसमा सम्मान सहभागिता जनकपुर र मिथिलावासीको पनि रहेको छ। घर घरमा राम नामको उद्घोष भइरहेको छ। त्रेतायुगकै झल्को आउने गरी विभिन्न समारोह आयोजना भइरहेका छन्। अयोध्यामा 500 वर्षपछि राम मन्दिरको निर्माण हुँदा हिन्दू धर्मावलम्बीलाई उत्साहित पार्नु स्वाभाविकै हो। रामसँग जनकपुरवासीको युगौँ अघि जुरेको साइनोले मिथिलाञ्चलवासीलाई उत्साहित मात्र बनाएको छैन, सक्रिय सहभागी पनि गराएको छ। अयोध्यामा नवनिर्मित राम मन्दिरको गर्भगृहमा प्राण प्रतिष्ठा गरिएको रामलीलाको बाल्यकालको मूर्ति सीता बिनाकै छ। अयोध्या भगवान रामको घर भएकाले गर्भगृहमा उनको बाल्यकालको मूर्ति स्थापना गरिएको हो। तर वर्तमान कालमा सिया बिनु राम अधुरो भन्ने अवधारणाले पनि निकै चर्चा पाएको छ। 2075 वैशाख 28मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालको पहिलो भ्रमणमा पटनाबाट जनकपुर आउँदा आफ्नो भाषणमा भनेका थिए, सीता बिना भारतको कुनै धाम मात्र होइन, राम नै अधुरो हुन्छन्। सीता र रामको अमर सम्बन्धकै प्रतीक रहेको जनकपुर आफ्ना ज्वाइँको घरमा गृह प्रवेश हुँदा उल्लासमय वातावरण हुनु स्वाभाविक रहेको जनकपुर धाम उपनगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहले काव्यघर नेपालसँग बताएका छन्। नेपाल सरकारले माघ 22 गते संघीय संसदको दुवै सदनको अधिवेशन बोलाउन राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस पठाउने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले माघ 22 गते 4 बजे दुवै सदनको अधिवेशन बोलाउनका लागि राष्ट्रपतिलाई सिफारिस गर्ने निर्णय भएको जानकारी दिइन्। यसअघि कार्तिक 16 गते संघीय संसदको अधिवेशन अन्त्य भएको थियो। सैनिक विमान भारतको मिजोरममा दुर्घटना भएको छ। मिजोरमको लेङपुई विमानस्थलमा अवतरण गर्ने क्रममा उक्त विमान चिप्लिएर दुर्घटना भएको हो। घटनामा कम्तीमा 8 जना घाइते भएका छन्। विमानमा क्रु मेम्बरसहित 14 यात्रु सवार रहेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आफ्ना सैनिक फिर्ता लैजान उक्त विमान मिजोरम आएको बताइएको छ। विद्रोहीको आक्रमणबाट बच्नका लागि गत 17 जनवरीमा म्यानमारका 276 सैनिक भारतभित्र प्रवेश गरेका थिए। उनीहरू भारत प्रवेश गरी असम राइफलसँग शरण मागेको मिजोरम प्रहरीले जानकारी दिएको छ। तीमध्ये 184 जनालाई सोमबार म्यानमार फर्काइएको थियो। बाँकी 92 जनालाई आज फिर्ता लैजाने तयारी थियो। समस्यालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष पेश गरेको छ। मंगलबार बिहान अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा एमालेको टोली बालुवाटारमा पुगेर समृद्धिका लागि संकल्प यात्रामा मध्य पहाडका स्थानीय बासिन्दाले राखेका समस्यालाई लिखित रूपमा प्रधानमन्त्री प्रचण्डलाई जानकारी गराएको हो। प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन एमालेका पदाधिकारी सहित शीर्ष नेताहरू पुगेका थिए। ध्यानाकर्षण पत्र बुझाउँदै पूर्व प्रधानमन्त्री तथा अध्यक्ष ओलीले पार्टीले सञ्चालन गरेको अभियानले मध्य पहाडी क्षेत्रको जनजीवन विकास निर्माण, जनताको मनोविज्ञान, राजनीतिक सहकार्यको स्थिति, समृद्धिको आकांक्षा र सम्भावना बुझ्न महत्त्वपूर्ण योगदान पुगेको बताउँदै ध्यानाकर्षण पत्रमा सम्बोधन गर्न प्रधानमन्त्रीलाई आग्रह गरे। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीका अनुसार एमाले 46वटा क्षेत्रसँग सम्बन्धित 751 वटा माग तथा सुझावहरू बुझाएको छ। एमाले मध्य पहाडमा पर्यटन विकास, पूर्वाधार, फलफूल खेती लगायतका सम्भावना देखेको काव्यघरलाई बताए।
89, लुम्बिनीबाट 75 र मध्य प्रदेशबाट पनि जो जोडिन आउनु भएको थियो उहाँहरूबाट 8वटा गरेर यी मागहरू हामीले प्राप्त गरेका छौँ। कुनै कुनै मागहरूमा यति ठुलो जनसमर्थन छ, एउटा माग छ जसमा 1442 जनाले समर्थन गरेर हस्ताक्षर गर्नुभएको, सामूहिक हस्ताक्षर समेतका ती विषयहरू छन्। प्राथमिकतामा हेर्दाखेरि चाहिँ सडक, शिक्षा, पर्यटन, कृषि, फलफुल र स्वास्थ्य बढी प्रायोरिटीमा देखिन्छन् भने उद्योग, ऊर्जा, मोटरेबल पुल, सिँचाइ, भवन निर्माण, संस्कृति संरक्षण,
दोस्रो युगेन छेत्री लक्ष्मीकान्त जोशी पुरस्कार अलङ्करण कार्यक्रम सिलगढीमा सम्पन्न गरिएको छ। डाक्टर प्राध्यापक अभि सुवेदीलाई युगेन छेत्री अन्तर्राष्ट्रिय अनुवाद पुरस्कारद्वारा अलङ्करण गरियो। यसरी नै डाक्टर प्राध्यापक गोकुल सिन्हालाई लक्ष्मीकान्त जोशी राष्ट्रिय अनुवाद पुरस्कारद्वारा अलङ्करण गरियो। यी पुरस्कारहरूमा नगद राशि सहित प्रशंसा पत्र, स्मृति चिन्ह प्रदान गरिएको थियो। पुरस्कार गुठीका प्रमुख राधेश्याम लेकालीका अनुसार अध्यक्षता गरिएको समारोहमा प्रमुख अतिथिको रूपमा जीटीए चेयरम्यान अन्जुल चौहानको उपस्थिति रहेको थियो। विशिष्ट अतिथिगणमा डाक्टर गोविन्दराज भट्टराई, मिमलाल सापकोटा, लोकनाथ चापागाई, सुभद्रा भट्टराई, डाक्टर कृष्णराज घतानी र अन्य आएको उपस्थिति रहेको थियो। पुरस्कार ग्रहणपछि डाक्टर प्राध्यापक अभि सुवेदीले आयोजक समितिलाई धन्यवाद ज्ञापन गरे। त्यसपछि नेपाली साहित्यमा अनुवादको परम्परामाथि गहन अभिव्यक्ति प्रस्तुत गरेका थिए। यसैगरी प्राध्यापक डाक्टर गोकुल सिन्हाले उनलाई पुरस्कार प्रदान गरेकामा गुठीप्रति आभार व्यक्त गरे। त्यसपछि अनुवाद पुरस्कार दिने साहित्य अकादमी पहिलो र युगेन छेत्री लक्ष्मीकान्त जोशी पुरस्कार गुठी दोस्रो भएको बताए। गुठीकी प्रमुख संरक्षिका श्रीमती ललिता जोशीले यसपटकको पुरस्कारद्वारा विद्वान द्वयलाई अलङ्करण गर्न पाउँदा यो समारोह अत्यन्तै गरिमामय भएको बताइन्।
ताम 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 तरिकिड तक झम तक झम झम ताम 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 तरिकिड तक झम तक झम झम ताम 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 तरिकिड तक झम तक झम झम ताम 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 तरिकिड तक झम तक झम झम ताम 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 तरिकिड तक।
त्यहाँ देख्न पाइन्न कोही हिँडेको, जथाभावी संसार मान्छे हिँडेको। यहाँ झैँ धुलो सुक्न पाइन्न लेस, म फर्केर आएँ त्यसैले स्वदेश। कुहेको सडेको छुनै हुन्न जान त्यहाँ।
दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी बर्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै बर्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै।